ल।
आमा, आमा, ढोक गरे है, मलाई आशीर्वाद दिनुस्।
आशीर्वाद अरे? त को होस्? म त चिन्दिन त।
म हजुरकै छोरा हुँ आमा।
मेरो छोरा? मेरो छोरा त दुईवटा छन्, महादेव र राजवीर। अनि त कसरी भइस् मेरो छोरा?
साँच्चै भनेको म हजुरकै छोरा हुँ। मेरो विश्वास गर्नु आमा, मैले झुट बोलेको छैन।
म आफ्नो छोरा चिन्दिन? जो पाए त्यही आएर म तेरो छोरा भन्दैमा म पत्याउँछु?
बाबु, तपाईँले कतै बाटो बिराएर त यहाँ आइपुग्नु भएन? फेरि यो घरको छोरा हो भन्नुहुन्छ, तपाईँले हामीलाई उल्लु त बनाउनु खोज्नु भएन नि? के के भन्छन् भनेर मन चोर्न आउनु भएको? सत्य कुरा के हो नढाँटी भन्नु त बाबु। बाबु, के हजुर होसमै हुनुहुन्न? हामी त अचम्ममा पो पर्यौँ त।
म पुरै होसमै छु भाउजू। आफ्नो मान्छेलाई दुःख दिनुहुन्न भनेर उद्देश्य लिएर हिँडेको मान्छे तपाईँहरूलाई उल्लु बनाउन किन आउँथे र?
वास्तवमा त को होस् भन् त? कहाँबाट आएको? जबरजस्ती यहाँ आएर मलाई आमा भन्दैछस्, को हो त भन् त?
आमा, अनि बुबा खै? बुबालाई सबै कुरा थाहा छ, अनि महादेव दाईलाई पनि यो कुरा थाहा छ।
हजुर हो चाहिँ को त? यसरी दोधारमा नबनाउनु त हामीलाई, सिधा सिधा बोल्नु न। हजुरले त हामीलाई दोधारमै पार्नुभयो नि बाबु। हजुर को हो, कहाँदेखि आउनुभएको, खुलासा गरेर परिचय दिनु न।
वास्तवमा भाउजू, म तपाईँको देवर अनि उहाँको छोरा हुँ। मेरो आमा जीवन बुवाको कान्छी श्रीमती हो। उहाँहरूले गोप्य बिहे गरेर मलाई जन्माउनु भएको हो।
ए, सहर जान्छु भनेर फुत्त फुत्त निस्केर हिँड्ने बहाना त यस्तो पो रहेछ। एउटी नारी हरेक दुःख पीडा सहन सक्छ, शारीरिक यातना सहन सक्छ, तर झुट र सौत सहन सक्दिन। म त्यो नारी हो, धरती बनेर हजार चोट सहेर अघि बढेकी छु। सबै सम्बन्धहरू सहजै निभाउँदै आएकी छु, तर सौता र यो सम्बन्धलाई पैतालाले टेक्न पनि घिनाउने मान्छे हो। त्यसैले हेर, तँलाई छोरा भनेर म कदापि अँगाल्न सक्दिन।
आमा, यसमा मेरो के दोष? म जन्मिनु के मेरो भुल हो र? वास्तवमा भन्नुपर्दा धोका तपाईँलाई मात्र होइन, धोका मलाई पनि भएको छ। अन्याय मैले पनि सहनु परेको छ। आज म एक्लो छु। आमा कहाँ जानुभयो त्यो मलाई थाहा छैन। बुबा पनि कहाँ जानुभयो त्यो म जान्दिनँ। एक्लै बस्न नसकेर म यहाँ आएको। एक वचन भयो भने पनि छोरा भनिदिनु न आमा। म सब कुरा भुलेर तपाईँको चरणमा पर्नेछु।
चुप!
बाबु, हजुरले चिन्ता गर्नु पर्दैन, हामी छौँ नि हजुरको साथमा।
हामी अरे? म भन्न, तिमीहरू जे गर्नु मन लाग्छ गर।
बाबु आउनु, भित्र जाउँ। आमाको मन त्यति कठोर छैन क्या, एकैछिनमा पग्लिहाल्छ, धेरै सफा छ। आउनु भित्र जाउँ।
होइन भाउजू, आमाले नस्वीकारेपछि म जान्छु।
बाबु त्यस्तो नभन्नु न, आउनु भित्र जाउँ।
हुन्छ भाउजू।
घरमा बस्दा बस्दा दिक्क लागिसक्यो। ए साँच्ची, हिजो राजलाई भोलि भेट्ने भनेको थियो, आज आउँछ कि? जानु पर्यो राजलाई भेट्नलाई।
छोरी मैले देख्ला भनेर सुटुक्क आँखा छलेर हिँडेँ। अब यही मौकामा म पनि चाहिने अब यसो वडाको काम जति सिद्ध्याएर आउनु पर्यो।
नमस्कार सर।
नमस्कार सर।
अलि टाढै हिँड्नुभयो?
म त्यहाँ वडासम्म जान लागेको सर।
हजुर स्कुलतिर नआउनु भएको पनि धेरै भइसक्यो, यसो समय मिलाएर स्कुलतिर आउनुहोस् न सर।
हुन्छ नि सर, म स्कुलतिरै आउँछु। छोरी सहरबाट भर्खर आएकी छिन्, त्यसो भएर चाहिँ यसो फुत्त फुत्त निस्किन नपाइरहेको। अब त म मिलाएर आउँछु सर।
अँ साँच्ची, छोरी सहरबाट आउँदाखेरि मैले बाटामा भेटेको थिएँ, अलक्क बढी छिन्। अब त गाउँमै बस्छु, सहर जान्न सहर भन्दै थिइन्।
हो नि सर, अब त सहर बस्दा बस्दा दिक्क लाग्यो, अब म सहर जान्न यहीँ बस्छु भनेकी छिन्। अब छोरीले सहर फर्किन्न, गाउँमै बसेर केही गर्छु भनेको सुन्दा पनि अहिले त मलाई साह्रै खुसी लागेको छ सर। उनले जे चाहन्छन् त्यही गरिदिनु त हो।
त्यही त हो नि सर, बच्चाको खुसी नै हाम्रो खुसी त हो नि।
म त उसले जे गर्न चाहन्छे जे गर्छे त्यसैमा सहमत दिन चाहन्छु सर।
हो सर, उनले जे चाहन्छन् हामीले त त्यही अनुसार गर्नै पर्छ। बरु के चाहिन्छ सहयोग भन्नुहोस्, मैले सक्ने सहयोग म पनि गर्छु। ठुली भइसकेछिन् भने हुन त बिहे गर्ने बेला नै भइसक्यो, के बिहेको बारेमा सोच्ने हो कि सर? उमेर पुगेकी छोरी पढे लेखेकी पनि छन्, अलिकति समयमै हामीले पनि विचार गर्नुपर्छ है सर।
खोइ सर, उसको विचार के छ? उसले मेरो सहमति अनुसार कुरा मानिन् भने मात्र बिहाको कुरा अगाडि बढाउँ कि भन्ने विचार छ। के गर्ने सर, हेर्नुहोस् न, बिहेको कुरो निकाल्ने बित्तिकै खाउँला जस्तो गर्छ मलाई। म आफ्नो खुट्टामा उभिन सक्ने भएको छैन, त्यसकारण म अहिले बिहा गर्दिनँ बुबा भन्छे।
ए, नानीको सोच त एकदम नै राम्रो रहेछ नि। आफ्नो खुट्टामा उभिन खोज्नु भनेको त एकदमै राम्रो हो। हुन्छ, उनलाई आफ्नै खुट्टामा उभिन दिनुपर्छ।
अहिले हामी छुट्यौँ।
हस् त हस्, ल म पनि लाग्छु।
होइन, निकै बेर भयो त, आउँदैन के हो? ओहो, अनि आज के बहाना पारेर आयो त?
पसल जान्छु भनेर आएको,
अनि मुस्कान, पसल चाहिँ के लिन जान लाग्यो कि त?
चिनी चियापत्ती लिएर आउँछु भनेर।
सुन न मुस्कान, हामीले एकअर्कालाई मन पराउन लागेको नि यतिका वर्ष भयो, तर कता कता अधुरो अपुरो अपरिचित जस्तो पो महसुस हुन्छ त मलाई। के भयो होला?
मन पराएको मात्रै पो हो त, हामी एकअर्काको जीवनसाथी भइसकेको छैन, यस्तो लाग्नु त स्वाभाविकै हो नि।
अनि अब बिहे गर्ने होइन त? बेला पनि भइसक्यो, उता घरमा आमाले पनि बिहे गर भनेर हैरान गर्न लाग्नु भइसक्यो। कोही के भन्छन् कोही के भन्छन्। अझ आमाले त घरमा एउटा केटी हेर्न जाउँ भन्नुहुन्थ्यो, मैले एउटा बहाना पारेर टारिरहेको छु।
मलाई त आमाले केही करै गर्नुभएको छैन, तँलाई जहिले बिहा गर्न मन लाग्छ तैँले गर भनेर भन्नुहुन्छ।
छोरीले बिहे गरेर गएपछि आफू एक्लै हुन्छु भने जस्तो लागेर कर नगर्नु भएको होला नि त। तर पनि मुस्कान, हामीले बिहे गर्नै पर्छ, तिमी मेरो घर आउनै पर्छ, अरू केही उपाय छैन।
मेरी आमाको म बाहेक कोही पनि छैन, के गर्ने होला?
सधैँ छैन छैन भने एउटै कुरो गरे।
छैन भनौँ भने आफन्त धेरै नै छन्, तर आफ्ना कोही छैनन्। आफन्त धेरै छन्, आफन्त धेरै भए पनि आफ्ना कोही नभएपछि टुरो जस्तै हुँदो रहेछ।
त्यो कुरा त बुझ्छु नि मुस्कान, तर के छ त उपाय? के तिम्रो आमालाई हाम्रो घर ल्याएर राख्नु पर्यो?
हाम्रो समाजमा छोरीको आमाले छोरीको घरमा पानी समेत खान हुन्न भन्ने मान्यता छ। अनि आमा के आएर बस्नुहुन्थ्यो त, त्यो पनि सबै परिवारको साथमा।
के भयो त? के फरक पर्छ र? बुवा आमा त हो नि, अरू को छ र? उही रेणु हो, रेणु पनि त्यही घरको, तिमी पनि त्यही घरको। आफूले जन्माएको हुर्काएको छोरीको घर गएर बस्नुहुन्न भनेर कुन चाहिँ शास्त्रमा लेखेको छ र? तिमी त्यसको पिरै नगर न, त्यसको वातावरण मिलाउने काम मेरो हो नि।
कसरी हुन्छ मिलाउनु न, मेरी आमा एक्लै भएर रुन नपरोस्। सुन्नु न, के यसो गरौँ न, हामी बिहे गरौँ अनि छुट्टिएर बसौँ।
हेर मुस्कान, बिहे नै भएको छैन, तिमी अहिले छुट्टिने कुरा गर्छौ। हाम्रो परिवार छुट्नेमा होइन, जुट्नेमा हो। परिवारलाई छोडेर छुटेर बस्यो भने त पाप लाग्छ बाबै, त्यस्तो कुरा नगर त।
होइन होइन, मैले यत्तिकै मजाक गरेर भनेको।
ल ठिकै छ, भइहाल्यो नि।
अनि साँच्ची मलाई बुक ल्याइदिन्छु भन्नुभएको थियो, ल्याइदिनु भयो त?
ओहो, मैले त भुसुक्कै बिर्सिरहेको। यसो गर न, तिमी अहिले घर जाऊ, म तल बजारसम्म गएर तिम्रो लागि लोकसेवा किताब किनेर ल्याइदिन्छु। राम्रोसँग पढ, लोकसेवाको तयारी गर। भोलि तिमी सफल भयो भने, तिमी सफल भएपछि त म सफल भए जस्तै हो नि।
मलाई बुक आजै ल्याइदिनुहुन्छ?
यसो गरौँ न, म बुक चाहिँ भोलि ल्याइदिन्छु। अब आज भेटिहाल्यो, भोलि भेट्ने बहाना पनि हुन्छ। अहिले चाहिँ छुटौँ क्यार।
हुन्छ,
छुट्ने र?
जाउँ आजलाई, पछि भेटौँला है।
ल ल ल ल, छुट्नु मन त थिएन, के गर्नु, छुट्नु परिहाल्यो, काम छ।
नमस्ते सर।
नमस्ते नानी, कता हिँडेको नि?
म त यसो गाउँतिर हिँडेको नि सर। सहरबाट गाउँ आएँ, गाउँमा यत्तिकै बस्ने कुरा त भएन, अनि केही गरौँ कि भनेर सोच्दैछु, त्यही बुझ्नलाई गाउँतिर हिँडेकी सर।
ए हुन्छ नि, तर के गर्ने सोचेको छौ? के गर्दा राम्रो होला भनी तिम्रो मनले सोचेको छ भन त।
म त अझै पनि अलमलमा छु सर, के गर्दा ठिक हुन्छ भनेर आफैलाई थाहा छैन। बरु हजुरले भनिदिनुहोस् न सर, के गर्दा ठिक हुन्छ होला?
मैले पनि ठ्याक्कै यही गर, यो गर्दा राम्रो हुन्छ भन्न त सक्दिनँ नानी, सोच्ने समय चाहिन्छ। कि कृषि सम्बन्धी केही गर्नु पर्यो गाउँघरमा?
मैले कृषि सम्बन्धी पढेको होइन नि सर, यतिका वर्ष सहर बसे, मलाई कृषि सम्बन्धी ज्ञान पनि छैन र आँट पनि छैन। यो कृषि सम्बन्धी बाहेक अरू जे काम पाए पनि गर्छु भनेर हिँडेको सर, के गरौँ गरौँ।
अब यो गाउँघरमा त्यही कृषि सम्बन्धी त हो नि नानी, कि शिक्षा विषय लिएर पढेको भए शिक्षण पेसातिर लाग्नु पर्यो।
मैले त अकाउन्ट पढेको हो सर, मलाई त अरू कुराको केही पनि ज्ञान छैन।
ए राम्रो रहेछ त नानी, हाम्रो स्कुलमा पनि लेखापालको पद खाली हुँदैछ, कि त्यहीँ ट्राई गर्छौ त? यदि गर्ने हो र तिम्रो मन पनि छ भने म सकेको प्रयास गर्छु नि त नानी।
हो र सर, स्कुलमा खाली छ? त्यसो भए त म गर्छु नि।
गर्ने भए स्कुलमा म कुरा मिलाउला नि त नानी।
हुन्छ सर हुन्छ, म हजुरमै भर पर्छु। ढुक्क भयो है त, अहिले जान्छु है सर।
हस् हस् नानी हस्।
हस् सर। नमस्ते लक्ष्मी काकी।
नमस्ते सीमा, तिमी सीमा हो नि?
हजुर।
मेरो आँखाले धोका खाएको त होइन नि?
होइन काकी, हजुरको आँखाले धोका खाएको होइन, म सीमा नै हो।
सानैमा सहर पस्यौ, अहिले यति ठुली भएर आइछौ, मैले त झन्डै नचिनेको।
समय सधैँ एकै नास कहाँ हुन्छ र काकी?
त्यही त। अनि कति बसाइ छ नि गाउँमा? सहरतिर रमाएको मान्छे गाउँमा त पक्कै टिक्न सक्दिनौ।
होइन नि, अब म त सहर नफर्किने गरेर गाउँ आएको। सहर बसेर खुसी मिल्ला जस्तो लागेन, त्यसैले गाउँ आएँ।
सहरको रहर पुग्यो भन्यौ, खुसी लाग्यो। हाम्रा गाउँका धेरै युवाहरू सहरतिर जाने, उतै पढ्ने, उतै शिक्षित हुने, उतै पलायन हुने गरेका छन्। कतिपय विदेशतिर भासिएका छन्। तिमीले त सहरको रमझम छोडेर गाउँतिर आइछौ, खुसी लाग्यो सीमा। हाम्रो गाउँले पनि एउटा शिक्षित चेली भेटाएको छ।
म त्यस्तो शिक्षित हो भनेर घमण्ड त गर्दिनँ काकी, तर हजुरले मलाई शिक्षित हो भन्नुभयो, त्यही पनि खुसी लाग्यो।
ल ठिक छ, अब यो गाउँमा के गर्दा राम्रो हुन्छ त्यो सोच्नु पर्यो, अनि त्यही गर न।
हुन्छ काकी, अहिले म एउटा कामले बाहिर निस्केको, अहिले जान्छु है।
ल हस्,
हस् काकी। रेणु, के हो हातमा नाम्लो हँसिया बोकेर कता घाँस काट्न जान लाग्यो क्या हो?
हो नि सीमा, म त घाँस काट्न हिँडेकी।
के हो रेणु, तिम्रो अनुहार त अँध्यारो देख्छु त, कि बुढासँग खटपट पर्यो?
अनुहार अँध्यारो देख्यौ रे? कहाँ छैन नि, कहाँ खटपट हुनु? मेरो बुढोले त मलाई कति धेरै माया गर्नुहुन्छ।
श्रीमान श्रीमती भनेको सबैको एउटै हो। जति झगडा गर्दिन भने पनि झगडा परिहाल्छ नि। तिमी पनि झगडा गरेर आएको जस्तो छ, मलाई किन झुट बोल्छौ? मलाई थाहा हुन्न र?
त्यो त हो सीमा, खटपट हुन्छ, झगडा हुन्छ त भन्छन् सबैले, तर हाम्रो अहिलेसम्म त्यस्तो खटपट कहिल्यै भएको छैन र झगडाको त कुरै निक्लिँदैन।
ल ल, त्यसो भए त तिमी त साह्रै भाग्यमानी रहेछौ। तिम्रो भाग्यलाई माने मैले।
हो नि, यो कुरामा त म भाग्यमानी नै छु सीमा। अनि तिमी कता हिँडेकी नि?
मेरो त एउटा ठुलो काम छ, ऊ त्यहाँ परसम्म जान लागेको।
काम छ भन्यौ कि तिमीले गाउँमा आएर पनि काम सुरु गरिसक्यौ?
सहरमा बसेर यति धेरै पढेर गाउँ आएको, कुटो कोदालो वन जङ्गल गर्न त होइन।
हो नि सीमा, तिमी त कति भाग्यमानी रहेछौ, सहर जस्तो ठाउँमा बसेर पढ्न पायौ। मलाई हेर न, यो गाउँ छोडेर कहीँ जान सकिनँ म।
म जस्तो भाग्यमानी त यो संसारमा कोही छैन जस्तो पो लाग्यो मलाई।
हो नि सीमा, सबैको भाग्य एउटै कहाँ हुन्छ र? सबैजनाले शिक्षित भएर सहर मात्र हेर्ने हो भने त यो गाउँमा कृषि खेती कसले गर्छ? खाने व्यवस्था कहाँबाट हुन्छ? तिमी आफै भन त।
तिमीलाई त यो नाम्लो हँसियाले कहिल्यै छोड्ने भएन। मलाई हेर त, शिक्षित छु, पढे लेखेको छु, राम्री पनि छु, मलाई कसले भेट्छ र?
तिमी त यस्तो थिएनौ नि सीमा, कसरी यस्ती भयो? अनि अर्को कुरा, यो रूपको घमण्ड नगर है तिमी। यो रूप कुन बेला ओइलेर जान्छ कसैलाई पत्तै हुँदैन। हाम्रो सबैभन्दा ठुलो गहना भनेको हाम्रो शिक्षा अनि संस्कार हो। यति कुरा चाहिँ बुझ है तिमीले।
गहनाको कुरा गर्छौ? तिम्रो गहना भनेको त यही नाम्लो हँसिया, कुटो कोदालो, त्यही वन जङ्गल होइन त? धेरै पढ्न सकेनौ, आफू त पढे लेखेको मान्छे, काम छ मेरो, गएँ म त।
यो सीमा त धेरै बुझ्ने जस्तो लाग्थ्यो, धेरै संस्कारी पनि थियो, यस्तो घमण्ड त कहिल्यै गरेको थिएन।
राज, तिमी किन पहिला जस्तो छैनौ? तिमीले पहिला गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक देख्छु।
त्यस्तो होइन के सीमा, तिमीलाई त्यस्तो लागेको मात्रै हो। मेरो माया हिजो जस्तो थियो, आज पनि त्यति नै छ र भोलि पनि त्यति नै रहनेछ। तिमीलाई मेरो बाचा भयो।
मान्छेको मन र समय सधैँ एकै नास हुँदैन, परिवर्तनशील हुन्छ भन्छन्। तिम्रो मन पनि त्यसै नै परिवर्तन भयो भने म त चुर्लुमै हुन्छु नि। मैले सारा जिन्दगी तिमीलाई नै समर्पित गरेको छु।
सीमा, म पनि त तिमीमै अडेको छु त। तिमीलाई टाढा बनाउन सकौँला र? कुनै पनि हालतमा तिमीलाई गुमाउन चाहन्न, किनकि आफूबाट आफै अलग हुन को चाहन्छ त भन त। बाध्यताको पर्खालहरू हटाएर तिमीमै समाहित हुनेछु म।
यही विश्वास दिलाएको छ र पो म ढुक्क छु राज। यी हातहरू कहिले छुट्न नपरोस् है। यी हात छोडेर दुई किनारा हुनु पर्यो भने म त कदापि सहन सक्दिनँ।
सीमा, भने त मैले, तिमी मेरो, म तिम्रो। तिम्रो माया कसैले पनि खोज्न सक्दैन। यो जुनी त के, सात जुनीसम्म पनि तिमी मेरो राधा हौ।
राधा अरे? सुन राज, मलाई तिम्रो राधा होइन, रुक्मिणी बन्नु मन छ।
सीमा, रुक्मणी मात्रै किन, तिमी त मेरो रुक्मणी, राधा, गोपिनी सबै थोक तिमी नै हौ। तिमी ढुक्क हौ।
ल ठिकै छ। अनि भन न, कहिले आउँछौ त नि मेरो घरमा मेरो हात माग्नलाई?
पर्ख न केही समय, नआत्त न सीमा, म तिम्रै घरमा तिम्रो हात माग्न आउँछु।
ढिला नगर है, फेरि कुन चाहिँले उडाउला अनि तिमी हेरेको हेरै होलाउ।
मेरो बिहेको घरमा कुरा आइरहेको छ। बाबाले कहिले बिहा गर्ने छोरी भनेर किचकिच गरेर हैरान पारिसक्नु भएको छ। म तिमी बाहेक मेरो जीवन कसैसँग कल्पना गर्न सक्दिनँ राज।
मैले पनि त सक्दिनँ नि सीमा। पख न, केही कुराहरू मिलाउनु पर्नेछ, त्यसपछि ढुक्कसँग तिमी मेरी रानी भएर जिन्दगीभरि बस्नेछौ।
छिटो है छिटो, म धेरै समय कुर्न सक्दिनँ नि। अनि सुन न राज, मैले जागिर खोज्दैछु। मैले जागिर खाएपछि बिहे गर्ने अनि दुईजना आनन्दले बस्ने।
तिमी जागिर खाऊ, म पनि गाउँमा केही गरौँला। त्यसपछि त हामी हाँसी खुसी जिन्दगी बिताउँला नि, हुन्न?